सबैजनालाई नमस्ते, सेवा र फ्याफुला टासिदेले झोरले। Welcome back to my new blog. So साथीहरू, आज चाहिँ यो चाहिँ हाम्रो माई नगरपालिका 9 सोक्तिम चिया बगान अहिले यस्तो हालतमा भएको छ, देख्न सक्नुहुनेछ है। पहिला यहाँ चाहिँ जेनेरेटरहरू, त्यो इन्जिनहरू राख्थे यहाँ। पहिला चाहिँ पत्ती डोकोमा बोकेर च्याट्टै यहाँ माथि लान्थ्यौँ। सायद मैले पनि यहाँ कतिचोटि गरेको होला पहिला केटाकेटीमा सानोमा। हाम्रो आमा बाउ हाम्रो पापाहरू बाजेहरू यहीँ काम गर्नुहुन्थ्यो। सो साथीहरू, यो हेर्नु न, यस्तो गन्डगोल छ हाम्रो चिया फ्याक्ट्री। अहिले केही छैन। यहाँ चाहिँ त्यो डायरहरू, सिटिसी उयसको ग्रिन टीको अहिले यस्तो छ हालत। यस्तो छ हाम्रो सोक्तिमको चिया बगानको हालत। अहिले काम मात्रै गरिरहेछ, पत्ती चाहिँ टिपाउँदैछ कहिलेकाहीँ सिजनमा। तर यहाँ चाहिँ पहिला यस्तो, यहाँ हेर्नुहोस् न साथीहरू, यहाँ राख्थ्यो पहिला यत्रो यत्रो इन्जिनहरू यहाँ हुन्थ्यो, डङ्गै हुन्थ्यो। अहिले छैन यहाँ, सबै यहाँको मेसिनहरू चाहिँ कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो छैन। ऊ माथिबाट चाहिँ पत्ती झार्थ्यो साथीहरू, यो काठको लामो सोतीबाट माथिबाट यहाँ चाहिँ सिटिसी थियो पेल्ले। मैले चाहिँ यता झ्यालबाट गरिरहेको छु होइन साथीहरू। डिजेलको ट्याङ्की ठुल्ठुलो यहाँ थियो, इन्जिन राख्ने भइगयो। ए यस्तो छ हालत। माया लाग्छ नि त हौ हाम्रो चिया फ्याक्ट्री, यत्रो हाम्रो बाबाजीले गर्नुभएको रगत पसिनाले यत्रो चिजहरू बनिएको छ सारा मानिसहरूको, हाम्रो यहाँ स्थानीयको। यस्तो हालत छ फ्याक्ट्री, केही छैन। सबसे टप फ्याक्ट्री अरे पहिलाको चाहिँ, एकदम मिठो बास्ना यसको चाहिँ के भन्दाखेरि चियापत्ती क्वालिटीमा चाहिँ एक नम्बर अरे यहाँको चाहिँ हाम्रो सोक्तिम चिया बगानको 7वटा बगानमध्ये इलाम, टोक्ला, बर्ने, चिलिमकोट है, बाह्रदशी, यो 7वटा कमानमध्ये चाहिँ यो चाहिँ एकदम राम्रो अरे। यहाँको चिया क्वालिटीहरू चाहिँ एकदम राम्रो अरे है साथीहरू। हेर्नुहोस् त कस्तो दामीको छ नि फ्याक्ट्री त, के गर्नु। 200-300 जना हुन्थ्यो पहिला मान्छे यहाँ ड्याम्मै काम गर्नेहरू, अहिले छैन नि रोजगारीहरू ठप्पै। हेर्नुहोस् त। ल साथीहरू, मैले यहाँ सानो अपडेट गराएको है।